कल्पना गर्नुहोस् त, काठमाडौँको बस पार्कमा होटल व्यवसायीले भर्खरै गाडीबाट ओर्लिएका यात्रीको झोला तान्दै होटल चाहियो भनेर मरिहत्ते गरे झैँ फिल्म निर्माताहरू पनि दर्शक खोज्दै सडकमा भौतारिनु पर्ने दिन आयो भने के होला? विडम्बना नेपाली चलचित्र उद्योगमा त्यो दिन आइसकेको मात्र छैन, बरु एउटा कुरूप संस्कृतिकै रूपमा जरा गाडेर बसेको छ। अचेल होटेलका काउन्टरदेखि वितरकका अड्डासम्म सिनेमाको टिकट बाँडिन्छ। कतिपय निर्माताले त भाडाका दर्शक भित्र्याउनका लागि बिचौलिया नै नियुक्ति गरेका हुन्छन्। आफैले करोडौँ खर्चेर फिल्म बनाउने, आफैले लाखौँ तिरेर हलको सिट बुकिङ गर्ने अनि भाडाका मान्छे जम्मा गरेर हल भरिएको भ्रम छर्ने, अनि त्यही नक्कली भिडका अगाडि कलाकार उभ्याएर फोटो भिडियो खिच्ने र दर्शकको ओहिरो लाग्यो भन्दै सञ्चार माध्यममा प्रायोजित समाचार सम्प्रेषण गर्ने। विडम्बना त के छ भने त्यही झुटो समाचार फेसबुकमा सेयर गर्दै निर्मातादेखि कलाकारसम्म आत्मरतिमा मख्ख पर्छन्। नेपाली चलचित्रको यो रङ्गीन पर्दाभित्र लुकेको कालो कथा निकै आत्मघाती छ, डरलाग्दो छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एउटा डरलाग्दो र घातक ट्रेन्ड स्थापित भइरहेको छ। निर्माताले करोडौँको लगानी गर्छ, कलाकारलाई महँगो पारिश्रमिक बुझाउँछ र प्रचारका नाममा बिचौलियालाई 20 लाखसम्मको भेटी चढाउँछ। तर उसको खल्ती रित्याउने क्रम यतिमै रोकिँदैन। फिल्म प्रदर्शन भएपछि हलको व्यापार टिकाइराख्न निर्मातालाई नै आफ्नै पैसाले टिकट काट्न बाध्य पारिन्छ। फिल्म पनि आफ्नै, लगानी पनि आफ्नै, हलको भाडा र टिकट पनि आफ्नै, अनि दर्शक पनि आफैले खोजेर ल्याउनु पर्ने। यो कस्तो व्यवस्था हो? यो कस्तो विकास हो? यो कस्तो ट्रेन्ड हो? सिनेमा क्षेत्रमा मौलाएको यो विकृतिले वास्तविक दर्शक र चलचित्र बीचको दूरी झन बढाउँदै लगेको छ। यसले मेकरहरूलाई सृजनात्मक हुनुभन्दा पनि नक्कली सफलताको लतमा फसाउँदैछ। यस्तो कुचक्रले न चलचित्रको स्तर उकास्छ, न निर्माताको लगानी सुरक्षित गर्छ। यसबाट केवल बिचौलियाहरू मटाउँछन् भने वास्तविक कलाको गला रेटिन्छ। सिनेमा भनेको सिर्जना हो, यो त कला र साहित्यको सुन्दर सम्मिश्रण हुनुपर्ने हो। तर आज केही फिल्म मेकरहरूले यसलाई केवल आत्मरतिको अखाडा बनाएका छन्। यस्तो विकृतिले नयाँ पुस्तालाई के सन्देश दिन्छ? यो कुप्रथाले नेपाली चलचित्रको भविष्यलाई गहिरो खाडलमा झाँक्ने निश्चित छ। अर्को गम्भीर पक्ष, यो आत्मरतिको खेल कतै कालो धनलाई सेतो बनाउने सेतु त बनिरहेको छैन? सायद पसिनाको कमाई नभएरै होला निर्माताहरू हलमा आफ्नै फिल्मको टिकट काट्न र पैसा स्वाहा पार्न अलिकति पनि हिचकिचाउँदैनन्। तर चलचित्रकर्मीहरूले बुझ्नुपर्छ, आज आफैले टिकट काटेर फिल्म चलेको भ्रम त छरिएला, तर कालान्तरमा यसले सिङ्गो उद्योगलाई नै धराशायी बनाउनेछ। राजनीतिमा नेताले जनता ढाँटे जस्तै फिल्म मेकरले दर्शक ढाँट्नु अन्तत आफैलाई सिद्ध्याउनु हो। यदि समयमै यो बाटो परिवर्तन गरिएन भने नेपाली सिनेमा र वास्तविक दर्शक बीचको दूरी कहिल्यै नमेटिने गरी टाढिनेछ।